चाहिँ बिचको जुन लेयर छ, हाम्रो जुन यो प्रादेशिक संरचनाको जुन लेयर छ, यसलाई इमिडिएट स्थगन गरिदिए पनि हुन्छ मैले देख्दा। यो के हो यो जसका पाए तसका चाहिँ अब ड्यास ड्यास नाम नलिउ, तिनलाई चाहिँ मन्त्री भन्दै ढोग्दै हिँड्नुपर्ने के यस्तो लाचारी हो हाम्रो? यो के दासत्व हो यस्तो? जो पाए अहिले त घरै पछि मन्त्री, झ्यालै पछि मन्त्री भन्ने छ अहिले। पार्टी तोड्दै फोड्दै यसलाई बनायो, सोल्टीलाई बनायो, गर्लफ्रेन्डलाई बनायो, ज्वाइँलाई बनायो, सम्धीलाई बनायो, बाहिरबाट आएको मान्छेलाई बनाउने भन्ने कुरा भयो। अहिले 79 जति पुगिसक्यो। त्यसमा हाम्रो घाँस काटेर हामीलाई अप्ठ्यारो र अभावमा छोडेर अनि यो कस्तो खालको प्रणाली हामीले बेहोर्नु पर्ने, किन बेहोर्नु पर्ने, यसलाई पनि एजेन्डामा लान सक्छौँ। र यी चिज तल लगेर जनताले के भन्छन् त? एकातिर हामीलाई सङ्घीयता नभई भएको छैन भन्ने छ, अर्कातिर सङ्घीयताले हामीलाई यस्तो किसिमको दलदलमा फसाइदिएको छ। हामीले के सङ्घीयताको बाटो अगाडि जानु पर्यो, फलस्वरूप अविकास र गरिबीको दुष्चक्रलाई हामीले भारीको रूपमा बोक्नु पर्यो, होइन भने हामीले यो पहाडलाई त पन्छाउनु पर्छ। यी एजेन्डाहरू तल लैजाँदा जनताले यसमा के भन्छन् त? धर्मको कुरा पनि छ, जस्तो हामी 82% चाहिँ हिन्दू धर्मावलम्बी भन्ने छ, हामी कसरी धर्मनिरपेक्ष भन्ने कुरा पनि छ मान्छेको मनमा। यो ओमकार परिवार गर्दाखेरि 95% जनसङ्ख्या चाहिँ त्यस्तो हुन्छ भन्ने छ। हामीले लोकतन्त्रलाई आत्मसात गरेका छौँ। राजनीतिक लोकतन्त्रको ग्यारेन्टी हुन्छ भने धार्मिक लोकतन्त्रको ग्यारेन्टी हुन्छ कि हुँदैन, हुनुपर्छ कि पर्दैन? के हो लोकतन्त्र भनेको? खालि अभिव्यक्ति र दल खोल्ने स्वतन्त्रता मात्रै हो। हामीले खानु पर्दैन, लाउनु पर्दैन, भाइ छोराले रोजगारी पाउनु पर्दैन, दिदीबहिनीले बजारबाट जानुबाट कसरी रोक्ने, प्रसुति गृहसम्म बनाउन सक्दैन यिनीहरू, भ्रिकुटी मण्डपको एउटा सडकसम्म व्यवस्थापन गर्न सक्दैन। के कारणले यस्तो भएको हो त? यी एजेन्डाहरू युवाहरूको बिचमा तल लैजाँदाखेरि मनासिब एउटा प्रतिक्रिया तलबाट आउँछ कि र यी चिजलाई भन्न सक्ने प्रतिनिधिहरू छनौट गर्ने कि नगर्ने भन्ने अहिलेको निर्वाचनको विषयवस्तु हुनुपर्छ होला भने जस्तो मलाई लाग्छ। ऋषि धमलाजी बाहिर आएर उभिसकेपछि त यो तरवारको नोक हो भन्ने सम्झिनु पर्यो। र जति पनि गणतन्त्रात्मक प्राप्तिहरू छन् ती प्राप्तिहरूलाई सिद्ध्याउँछन्। अघोषित रूपमा चित्रबहादुर केसीको त पछिल्लोचोटि मैले रिमार्कै के देखेको थिएँ भने अघोषित रूपमा केपी ओलीको चाहिँ राजासँग साँठगाँठ छ। यो हिसाबले नेपालमा राजतन्त्रको पुनर्स्थापना पनि हुन्छ, सङ्घीयता जान्छ, गणतन्त्र जान्छ र समानुपातिक लगायतका जति पनि अहिलेका प्राप्तिहरू छन् त्यसमा धर्मनिरपेक्षताको कुरा पनि पर्यो, ती जम्मै चाहिँ केपी ओलीले खान्छन् र यो नै अहिलेको केन्द्रीय समस्या हो भन्ने खालको भाष्य चाहिँ नेपालको राजनीतिमा छोडिएको थियो। हामीले देख्दाखेरि नेपालमा वास्तव प्रतिगमन भन्ने वस्तु गरेको चाहिँ शेरबहादुरले हो। शेरबहादुरले त्यति बेर विधिवत रूपमा मध्यावधिको लागि अर्थात् संसद विघटनको लागि राजा ज्ञानेन्द्रमा खालि बिन्ती मात्रै चढाएको होइन, सिफारिस मात्रै गरेको होइन, त्यो सिफारिसमा कस्तो बेहोरा पार्ने भन्ने लिखत पनि दरबार आफैलाई छोडिदिएको भन्ने पछिल्ला सूत्रहरूले चाहिँ उल्लेख गरेका छन्। त्यसपछि अब राजा ज्ञानेन्द्र पनि कम बाठा थिएनन्, त्यो चिज अदालतमा पठाइयो। अदालतले समेत पनि हाउस विघटन गर्नु उपयुक्त भन्ने राय दिइसकेपछि वास्तवमा हाउस विघटनको कुरा भएको थियो र त्यो नै नेपालमा त्यो बेलाको संवैधानिक व्यवस्था नै धरापमा पर्ने कारण बनेको थियो। यसरी वास्तव नेपालमा प्रतिगामी राजनीतिको बिम्ब भनेको चाहिँ शेरबहादुर हो। तर उनीहरूले एउटा यस्तो खालको भाष्य खडा गरिदिए कि त्यो चाहिँ केपी ओली हो र केपी ओली भन्दा अर्को कोही पनि नेपालमा प्रतिगामी होइन। त्यसकारण उनले अघि पनि मैले भने जस्तो धर्मनिरपेक्षता सिद्ध्याउँछन्, सङ्घीयता सिद्ध्याउँछन्, गणतन्त्र सिद्ध्याउँछन् र नेपालमा राजतन्त्र पुनर्स्थापना गर्छन्। त्यसो भएको हुनाले अहिलेको राजनीतिको सबैभन्दा ठुलो प्राप्तिहरूको, गणतन्त्रको प्राप्तिको अवरोध भनेको केपी ओली हो र सम्पूर्ण रूपमा यसलाई ठेगान नलाउँदासम्म नेपालको लोकतान्त्रिक जो प्रणाली छ, जो धर्मनिरपेक्षतासँग सम्बन्धित छ, सङ्घीयतासँग सम्बन्धित छ र गणतन्त्रसँग सम्बन्धित छ, यो व्यवस्थालाई बचाउने हो भनेदेखि गठबन्धन अपरिहार्य छ र यसका लागि चाहिँ गठबन्धन बनाउनै पर्छ र एमालेलाई पूर्णत किनारामा नलगाउने हो भनेदेखि अघि मैले उल्लेख गरेका जे चुनौतीहरू छन् ती चुनौतीहरू चाहिँ धरापमा पर्न जान्छन् भन्ने परिवेश निर्माण गरिसकेपछि गठबन्धन गर्नको लागि त उनीहरू एक प्रकार कृत सङ्कल्पित थिए। सँगसँगै जो संवैधानिक व्यवस्था छ, चाहे त्यो आवधिक निर्वाचनको होला, स्थानीय निकायको निर्वाचनको कुराहरू होला र अरू कुराहरू होलान्, ती कुनै पनि कुरामा चाहिँ दाहिने देब्रे किन्तु परन्तु नगरिकन उनीहरू संविधानले निर्दिष्ट गरेको बाटोमा हिँड्नको लागि विवश भएको हुनाले उनीहरू समयमै निर्वाचनमा जालान् कि भन्ने कुरामा लगभग हामीहरू अपेक्षित थियौँ। तर अहिले पनि मान्छेहरूको मनमा के छ भने अनेक किसिमको बिङ्गा खडा गरेर वा निर्वाचन सार्ने हरकतहरू फेरि भइदिन्छन् कि, भुइँचालो आइदिन्छ कि, पहिरो लडिदिन्छ कि, अरू दुर्घटनाहरू भइदिन्छन् कि, केही पनि निदो छैन नि। यहाँ त एउटा एउटा बहाना टेक्यो अनि आफूले जे गर्नुपर्ने छ त्यही कुरा चाहिँ गरिहाल्यो। जस्तो अहिले प्रधान न्यायाधीशको कुरा छ, अहिलेकै संविधानले पनि परिकल्पना गरेको अदालत, व्यवस्थापिका र कार्यपालिका यो तिनटालाई एक ठाउँमा राखेर सन्तुलन र नियन्त्रणको सिद्धान्तलाई मध्यनजरमा राखेर यी तिनटा इकाइहरूको चाहिँ परिकल्पना गरिएको थियो। तर अहिले अनुकूलको अदालत नहुने हो भनेदेखि आज एउटा मुद्दा पर्छ, भोलि अदालतले बदर गरिदिन्छ, पर्सि अर्काको पदोन्नति हुन्छ, निकोर्सी बदर गरिदिन्छ भन्ने हिसाबले उनीहरूले योजनाबद्ध चोलेन्द्र शमशेरलाई त्यहाँ लगेर थचादिए। कस्तो प्रणाली होला देशको सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई एउटा कुनामा लगेर फालेर अनि कुनै अर्को मान्छेलाई कार्यवाहक बनाएर मनपर्दी निर्णय गर्दै अगाडि हिँड्ने। त्यसकारण मैले के भनेको भने नेपालमा वास्तव प्रतिगामी प्रवृत्ति भनेको चाहिँ यी मानिसहरूसँग छ। यसको सम्पूर्ण दोष चाहिँ एउटा निरीह मान्छेको टाउकोमा लगेर हालियो र अघि पनि भनियो कि प्रतिगमन सबभन्दा ठुलो खतरा हो। प्रतिगमनको बिम्ब भनेको चाहिँ केपी ओली हो। त्यसकारण एमाले भन्नेलाई किनारा नलगाइकन अघि मैले भनेका नेपालका राजनीतिक व्यवस्थासँग जोडिएका अन्तर्वस्तुहरू अघि पनि उल्लेख गरियो, संहिताको कुरा भयो, धर्मनिरपेक्षताको कुरा गरियो, गणतन्त्रको कुरा गरियो। यो तिनवटा कुरा बचाउने हो भनेदेखि यो नगरिकन उपाय छैन। त्यसकारण गठबन्धन अपरिहार्य छ। चित्रबहादुर केसीको त यहाँसम्म छ कि नागरिकताको कुरा आयो, चित्रबहादुर केसीको पार्टीको समर्थन छैन, उम्मेदवारहरू खडा गर्यो, चित्रबहादुर केसीको पार्टीको समर्थन छैन, तर गठबन्धन चाहिँ कायम रहनुपर्छ। गजब छ नि। दैलेखको जनमोर्चा पार्टीका साथीहरूले मलाई फोन गरे, स्थानीय निकायको निर्वाचनमा दैलेखमा चाहिँ राष्ट्रिय जनमोर्चाको उम्मेदवारले गठबन्धनको विरुद्धमा लडेर हार्नु परेको रहेछ, तर पनि गठबन्धन कायमै रहनुपर्छ। किनभने प्रमुख दुश्मन भनेको एमाले हो, प्रमुख दुश्मन भनेको केपी ओली हो, किनभने ऊ सङ्घीयता विरोधी हो, धर्मनिरपेक्षता विरोधी हो, गणतन्त्र विरोधी हो। मलाई लागेको कुरा चाहिँ के भने यो चिजको लागि केपी ओली 14 वर्ष जेल बसेका हुन्। झापामा टाउका काटे इत्यादि भन्ने कुराहरू पनि हामीले सुनेकै छौँ। ती मानिससँग आबद्ध दलले यी तिनवटा कुराहरू खाइदेला भन्ने कुरा मेरो मनले कहिले पनि मानेन। तर मलाई नै फेरि केपी ओलीको हनुमान भनिदिए। यहाँ त यस्तो गाह्रो भइदियो नि। कसैकोमा पनि भएको गुणको कुरा गरियो भने डाक्टर सुन्दरमणिले राम्रो जाँच गर्नुहुन्छ भन्यो भने पनि नेपालका मान्छेलाई ठिक लाग्दैन, किनभने सबैलाई लखेट्नुपर्छ भन्ने यहाँका मान्छेको बुझाइ छ। त्यो काम हामी गर्न सक्दैनौँ र हामी गुण र दोषको आधारमा चिजलाई प्रस्तुत गर्छौँ, बुझ्छौँ भन्ने चिजलाई हामीले चाहिँ मिडियाको क्षेत्रमा पनि राख्न खोजेको, राजनीतिको क्षेत्रमा पनि भन्न खोजेको। जस्तो अब अहिले नागरिक समाजको कुरा छ, अकुपाई बालुवाटार भन्थे, आजै भएन भन्थे, भोलि नै भएन भन्थे, उफ्रिरहन्थे। त्यसपछि पनि त समस्याहरू छँदैछन्। अनेकचोटि मैले भने यो रिपोर्टर्स क्लब आउने सडक जुन दुरावस्था, यो के कारणले यो बाटो यस्तो छ? विदेशी पाहुनाहरू पनि आउँछन् यहाँ, हेर यतिका पत्रकारहरू। पटक पटक मैले यो कुरा गरेँ, कमसेकम यो एउटा सडक त बनाइदियो न। यही भ्रिकुटी मण्डप परिसरको पनि आयो होला। यहाँसम्म मैले भने कि अहिले काठमाडौँका नयाँ मेयरले चाहिँ पार्क बनाउने कुरा ल्याए अरे भन्ने। मैले त्यो महानगरपालिकासँग पनि के आह्वान गरेँ भने नयाँ पार्क होइन, भएको पार्क व्यवस्थित गरिदेऊ न, त्यसको लागि भ्रिकुटी मण्डपलाई चाहिँ व्यवस्थित गरिदेऊ।
यसको जे आएछ त्यसलाई पारदर्शी बनाऊ, कमसेकम यो एउटा सडक व्यवस्थित गरिदियो। जुन किसिमका टहराहरू हेर्दैखेरि काठमाडौँको मुटुमा यो खालका टहरा र यस्तो खालको अव्यवस्थित सडक व्यवस्था लिएर हिँड्ने र त्यस पार्कलाई चाहिँ व्यवस्थित गर्न नसक्ने अनि कुनै अर्को पार्कको प्रस्तावना लिएर आउने यो के धन्दा हो भन्ने कुरा पनि मैले डराइ डराइ, किनभने अब अहिलेको त स्वतन्त्रको पक्षमा जुन किसिमको एउटा माहौल देखिएको छ त्यो विषयमा कुरा उठाउनु पनि फेरि अर्को प्रतिगमन हुन्छ होला। फेरि यहाँ त ओहो स्वतन्त्र उम्मेदवारलाई प्रश्न उठाउने भन्ने होला। फेरि यहाँ त यस्तो हुँदो रहेछ कि एकै रातमा 5 लाख चाहिँ सब्सक्राइबरहरू चाहिँ अनसब्सक्राइबर हुँदा सब्सक्राइब हुँदा रहेछन् फेरि यहाँ त एकै रातमा। त त्यो हुन लाग्यो भने त फेरि बाँच्नै गाह्रो छ यहाँ त। यो खालको जुन एउटा कार्यशैली र आचरण व्यवहार हामीले चाहिँ समाजमा विकास गरिराखेका छौँ, यसले हामी कसैलाई पनि फाइदा गर्दैन र कसैलाई पनि अगाडि बढ्न दिँदैन भन्ने कारणले गुण र दोषको प्रसङ्गलाई हामीले उठाउन खोजेको। कसैले पनि भनिएकै के छ भनेदेखि शत्रुले पनि राम्रो काम गरेको छ भने सराहना गर्नुपर्छ, गुरुले पनि गल्ती गरेको छ भने भनिदिनुपर्छ। यो गुरु हो, अब भइगयो, गुरुले गरेको कुरा किन भनेर आँखा चिम्लिने कुरा छैन। कहिलेकाहीँ आफैबाट पनि गल्ती हुन्छ, आफैबाट पनि गल्ती भयो भने त्यो कुरा चाहिँ कबुल गर्नुपर्छ, अनि मात्रै अगाडि जान सकिन्छ। र वास्तवमा सच्चा लोकतन्त्र भनेको पनि त्यही हो। लोकतन्त्रमा तिनवटा कुरा हुन्छन् भन्ने कुरालाई सधैँभरि जोड दिइयो, योग्यताक्रम, जवाफदेहिता, पारदर्शिता। माइनस यो तिनवटा कुरा त्यो लोकतन्त्र हुँदैन। जस्तो करको दायरा हेरफेर सम्बन्धमा जे अर्थ मन्त्रालयमा बवन्डर गरियो त्यो कहाँ त्रुटि थियो, के त्रुटि थियो, के भएको हो त्यसमा? लास्टमा गएर चाहिँ मिडियाको टाउकामा हालिदिएको छ त्यो कुरा, किनभने मिडिया ट्रायलबाट त्यो कुरा अगाडि ल्याइएको थियो भन्ने छ। अब मिडियाका साथीहरूले पनि भनिदिनु पर्यो कि वास्तवमा मिडियाले त्यो ट्रायल गरेको थियो कि त्यो एउटा माओवादीको विरुद्ध साजिस मात्रै थियो, के कुरा थियो त्यो? पारदर्शिताको अभावमा त्यस्तो कुरा हुन्छ। यदि त्यो पारदर्शी हुन्थ्यो भने त्यहाँ तथ्यहरू बाहिर हुन्थे र ती तथ्यको आधारमा सत्य खोजिन्थ्यो। यहाँ चाहिँ सत्यको आधारमा भन्दा पनि आग्रहको आधारमा सत्यको खोजी गर्ने अभ्यास छ। आग्रहको आधारमा सत्य खोज्न थालियो भने त कहिले पनि सही निष्कर्षमा पुग्न सकिँदैन। सत्यको खोजी भनेको तथ्यको आधारमा हुनुपर्छ। तथ्यले जे कुरा भन्छ त्यस कुरालाई हामीले चाहिँ समात्नुपर्छ, ताकि भोलि त्यस खालका त्रुटिहरू हामीबाट नहुन्। अब अहिले जे अर्थ मन्त्रालयमा करको दायरा सम्बन्धमा भएको थियो, कसले के भएको त त्यहाँ वास्तवमा? त्यहाँ अनधिकृत मान्छेको प्रवेश भएको हो कि होइन? अनधिकृत मान्छेको त्यहाँ प्रवेश भएको हो भने त्यसमा सचिवको कति जिम्मेवारी हुने हो, सम्बन्धित विभागको कति जिम्मेवारी हुने हो, मन्त्रीको कति जिम्मेवारी हुने भयो, फुटेजको हार्ड डिस्क र सफ्ट डिस्कको के स्थिति हो, त्यसलाई डिलिट गर्न पाइने हो कि होइन? डिलिट गरेको वा नगरेको भए पनि प्रमुख प्रतिपक्ष लगायतकाले उठाएको प्रश्नमा जवाब दिनुपर्छ भने के छ, दिइँदैन भन्दै जो हिँड्ने शैली मन्त्रीको तर्फबाट हामीले सुन्यौँ, त्यस्तो पाइने हो कि होइन? जसले गर्दा फेरि भोलि यी गल्तीहरू त होलान् नि, कुनै अर्को अर्थमन्त्री होला त्यहाँ, र आजको एमालेको ठाउँमा माओवादी पुग्ला अथवा काङ्ग्रेस पुग्ला, यस्तै घटना त्यहाँ होला। त्यस्तो बेलामा हामीले कस्तो अभ्यास छोडेका छौँ भन्ने सम्बन्धमा इतिहास कहाँ साँची उभिन्छ त? त्यस कारणले पनि सत्यमा हामीले उभिनुपर्छ, जुन चाहिँ पारदर्शी हुनु पर्यो, जवाबदेही हुनु पर्यो र प्रामाणिक हुनु पर्यो। त्यो नै वास्तव लोकतन्त्र हुन्छ भन्ने कुरा हामीले यो सन्दर्भमा बुझेको। र निर्वाचनको हकमा कस्तो प्रकार यी सब कुराहरू निर्वाचनमा कस्ता खालका विषयवस्तु बन्लान् र यसलाई आम मतदाताले कसरी हेर्लान् भन्ने कुरा यहाँ आकर्षित हुने देखिन्छ। जस्तो सङ्घीयताको कुरा छ, अहिले सङ्घीयताको जो 3 लेयर छ, जुन 3 तहको संरचना छ, केन्द्र छ, प्रदेश छ र तल स्थानीय तह छ। अहिले बजेटको सबै हिस्सा यही चिजमा खर्च भएको भन्ने छ डाक्टर साहब। गएको वर्ष एउटा कर्णाली प्रदेशको मात्रै हो क्यारे, त्यसमा चाहिँ भ्रमण र बैठक भत्तामा मात्रै 94 करोड गएछ एउटा प्रदेशमा। एउटा मन्त्रीलाई धान्नु पर्यो भने वार्षिक 1 करोड खर्च हुँदो रहेछ। संसारमा 350 भन्दा बढी भिआइपी कुनै पनि मुलुकमा हुने व्यवस्था रहेनछ, चाहे त्यो रसिया होस्, चाइना होस्, अमेरिका होस्, फ्रान्स होस्, जापान होस्, भारत होस्, कुनै पनि होस्।
तर नेपाल मात्रै यस्तो देश हो जसका भिआइपीहरूको सङ्ख्या 4800 छ। मलाई लाग्छ संसारभरिका भिआइपीहरू एक ठाउँमा अनि नेपालका भिआइपीहरू एक ठाउँमा राख्दाखेरि नेपालकै भिआइपीहरू बढ्ता होला। ती भिआइपीहरूको खर्च पनि कम भयो भन्नेमा फेरि यहाँ बहस गर्छन्। फलस्वरूप महँगा महँगा भिआइपीको 4800 अलग्ग भयो, यता संसदका प्रतिनिधि मतलब सांसद, प्रदेशका सांसद, प्रदेशको योजना आयोग, प्रदेशको लोकसेवा र सचिवालयहरू गर्दाखेरि कमसेकम 1100 अत्यन्त महँगा पदाधिकारीहरू हामीले पाल्नु पर्दो रहेछ। र भर्खरै एउटा लेख मैले पढेँ, अस्तिको दिन मात्रै त्यो लेख मैले पढेको, पञ्चायतको अन्तिम आर्थिक वर्ष 2046-47 सालमा बजेट विनियोजन गर्दाखेरि विकास बजेटतर्फ चाहिँ 67% बजेट चाहिँ विनियोजित हुने यो अभ्यास रहेछ। 2046-47 सालको आर्थिक वर्षमा विकासतर्फ चाहिँ 67% बजेट चाहिँ विनियोजन हुँदो रहेछ। अहिले 69-70मा विकासतर्फको बजेट विनियोजन हुने खुद खर्च भनेको चाहिँ 20% मात्रै। अब 20%बाट पनि कति चुहाट हुन्छ होला, कति कमिसनमा जान्छ होला, तपाईँहरू त्यो हिसाब गर्नुहोस्। काठमाडौँको सडक हेर्नुहोस्, डोजरे विकासमा कति जान्छ होला, असारे विकासमा कति जान्छ होला। 11 महिना 31% बजेट खर्च हुन्छ, एक महिना असारमा चाहिँ बाँकी रहेको 40% खर्च हुन्छ। अहिलेसम्मको तथ्याङ्कले के देखायो भनेदेखि पुँजीगततर्फ चाहिँ बढीमा 72 होइन भने योचोटि 57% चाहिँ खर्च भइराखेको छ। त्यो पनि आधी चाहिँ असारे विकास, तपाईँ देखिरहनुहुन्छ असारको यी घप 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 खन्यो, पिच गरेँ भन्यो, अलकत्र लाएँ भन्यो। अलकत्रको चाहिँ मित्रता सबैभन्दा दुश्मनी चाहिँ पानीसँग हुँदो रहेछ। यिनीहरूले चाहिँ जहिले पनि पिच गर्नुपर्ने असारमै। यो चाहिँ मैले काठमाडौँ आएदेखि देखेको, यो पञ्चायतका पालादेखिको यो दुष्प्रवृत्ति हो। फलस्वरूप हाम्रो सम्पूर्ण खर्च यो अघि मैले भनेको महँगो संरचनामा बजेटबाटै हेऱ्यो भने पनि 60% चाहिँ त्यहाँ खर्च हुन्छ, 60%, बाँकी रह्यो 40%। 40% मध्ये 20% वित्तीय व्यवस्थापन भन्दो रहेछ। वित्तीय व्यवस्थापन भनेको आइएमएफ, एडिबी इत्यादिबाट जो ऋण लिएको हुन्छ त्यो ऋण तिर्ने र ब्याज तिर्ने पैसा 40को 20% चाहिँ रह्यो 20%। र 20% मध्ये 20 कमिसन र चुवा, 20 मध्ये 10 कमिसन र चुहाटमा जान्छ, रह्यो 10। 10%ले कुनै पनि मैले 1000 वर्ष लाग्नेछ नेपालको विकास हुनको लागि भनेको छु। 1000 वर्ष, 1000 वर्षसम्म हामीले यस्तै रहनुपर्ने देखियो। यो व्यवस्थालाई चुनावको एजेन्डा बनाउन सम्भव हुन्छ कि हुँदैन? यदि गम्भीर हुने हो भने हावादारी कुरा गर्ने, एक थरीलाई प्रशंसा गर्ने, एक थरीलाई गिराउने हो भने त ऋषि धमलालाई नै आलोचना गरे पनि भयो, प्रशंसा गरे पनि भयो। हाम्रो दिनेश त्रिपाठीजी आउनुभयो, उहाँलाई नै ठटाए पनि भयो। किनभने केपी ओलीको पालामा त अकुपाई बालुवाटारको नेता उहाँ नै हुनुहुन्थ्यो। आजभोलि किन त्यो अकुपाई हुँदैन? अचम्म छ नि त।
आजभोलि शेरबहादुर देउवासँग मिल्नु भएको छ, शेरबहादुर देउवाले मन्त्री पद दिन्छ भनेर आश लागेको छ, उहाँ शेरबहादुरको विरुद्ध बोल्न सक्नुहुन्न, समस्या त्यहाँ छ।
म्याडमसँग सोधिसकेको, म्याडमले मानिसक्नुभयो।
मानिसक्नुभयो। दिनेश त्रिपाठी अहिले देउवा क्याम्पमा गइसक्यो, देउवाको चाकरी गर्न व्यस्त।
यो त्यसकारण मैले अब रोक्नुपर्छ होला। अब सबैले प्रतिबन्धित गरेको सुरेन्द्र केसीलाई ऋषि धमला र रिपोर्टर्स क्लबले चाहिँ बेला बेला यसो अनुहार देखाउने मौका दिन्छ। पत्रकार साथीहरूसँग साक्षात्कार नभएको धेरै भयो, ममाथि पनि आरोप छ, कतिलाई दिन्छ कतिलाई दिँदैन भन्ने। त्यसकारण साझेदारी व्यक्त गर्नको लागि पनि आज धेरै टाढाबाट यहाँसम्म म आएको छु। यो मौका भयो डाक्टर साहबको बिचमा दिनेश त्रिपाठीजी पनि आउनुभयो।
डाक्टर साहब, एउटा प्रश्न सोध्छु है।
प्लिज।
जस्तो आज एउटा गोरखापत्रमा एउटा समाचार छापिएको छ कि निर्वाचन आयोगले अब दल दर्ता आह्वान गर्दाखेरि चुनावमा तालमेल गरेर जाने दुई वा दुई भन्दा बढी दलहरूले पनि एउटै चुनाव चिन्ह राख्न पाउने, लिन पाउने त्यो व्यवस्था गरेको छ। यो कतिको जायज हो लोकतन्त्रमा? के यो एमालेको खिलाफमा हो?
होइन, अब एमालेको खिलाफको बारेमा त मैले अघि भनि नै हालेँ। केपी ओलीले पनि पहिला भनिसकेको छ दुई दल भए राम्रो हुन्छ भनेर। दुई दलीय प्रणालीमा मैले देख्दाखेरि पनि दुई दलीय प्रणाली गलत होइन, अब संरचनाको दृष्टिकोणले र झन्झटको दृष्टिकोणले। किनभने जस्तो अहिले अमेरिकामा के कुरा आइरहेछ भनेदेखि दुई दलले सबै अमेरिकीहरूलाई समेटेन कि, त्यसकारण तेस्रो दलको बारेमा सोच्नुपर्छ कि भन्ने कुरा अमेरिकामा गएको हप्ताबाट चाहिँ डिबेट सुरु भएको छ। युकेमा चाहिँ 10 वर्ष 20 वर्ष अगाडि नै यो बहस अगाडि लिएर आइयो, तर तेस्रो दल त्यहाँ सम्भव भएन। अब हामी नेपालमा के गर्ने भन्नेमा हामी छौँ। अमेरिकाको अनुभव गर्ने भने अमेरिकीहरूको भनाइ के भने दुई थरी मान्छेलाई मात्रै डेमोक्रेटिक र रिपब्लिकन पार्टीहरूले स्पेस दियो, बाँकी जो मान्छेहरू उपेक्षित भए ती मानिसहरूको लागि तेस्रो दल चाहियो भन्ने कुरा आयो। त्यो कुरा मैले देख्दा नेपालमा पनि मिल्छ। जस्तो गोर्खापत्रकै तपाईँले कुरा गर्नुभयो, गोर्खापत्रमा पनि त सत्ताधारी दलले निर्दिष्ट गरेको बाहेक अरूको त लेख छापिँदैन, अरूको समाचार आउँदैन, पत्र पत्रिका जति छन् बाहिरको मान्छेलाई त उनीहरूले स्पेसै दिँदैनन्। हामीलाई त कुनै अर्को पत्रिका चाहियो होला नि त, कुनै अर्को टिभी चाहियो होला नि त। अहिले पो युट्युबले हामीलाई पनि एक्सेस दियो। ऋषि धमला सधैँभरि त रहनुहुन्न होला, उहाँ पनि सांसद हुने भन्ने कुरा छ, उहाँ पनि सूचना मन्त्री हुनुहुने होला। अब यहाँ कुन जौडे आइपुग्छ, हामीलाई त फेरि प्रतिबन्धित नै गर्ने होला। त्यो हिसाबले अनेक विकल्पहरू त अपेक्षितै छन्। यो बाध्यताले पनि विकल्पको सम्भावना र ढोकाहरू खुलिराखेका हुन्छन्। जहाँसम्म गोर्खापत्रमा त्यो कुरा आएको भन्ने कुरा छ, उनीहरू चाहिँ एकसूत्री रूपमा एमालेको विरुद्धमा चाहिँ लक्षित देखेछन्। लोकतन्त्रमा कुनै पनि दललाई निषिद्ध गर्नु चाहिँ आफैमा उचित होइन भन्ने नै लाग्छ मलाई चाहिँ। राम्रो नराम्रो गल्ती सही के गरेको छ त्यसलाई निरूपण गर्ने त जनताले नै हो नि त लोकतन्त्रमा। परमादेशको देशी आधारमा सरकार बनाउने बिगार्ने कुरा चाहिँ होइन भन्ने लाग्छ। जस्तो अब हाम्रो दिनेश त्रिपाठीजीहरू नै यत्रो अमेरिकाबाट पढेर आएको लयर, उहाँले नै त्यत्रो सङ्घर्ष र लडाइँ गरेर परमादेशी ठिक हो भन्ने खालको चाहिँ सन्देश दिन खोज्नुभयो। मैले देख्दाखेरि त्यो सही थिएन। केपी ओली स्वेच्छाचारी थिए, निरङ्कुश थिए र उनले हाउस विघटन गर्नु दुईटा गल्ती थियो, एउटा संविधान विपरीत थियो, अर्को अदालतको अवज्ञा थियो। त्यो दुईटै कुरालाई विषय बनाएर केपी ओलीलाई केन्द्रीय कारागारमा मानहानीमा लगेर कोचिदिएको भए त केपी ओली नामको कहर त हामीले सदाकाल बोकिरहनु पर्ने थिएन नि। अब त अर्को 10 वर्ष केपी ओलीको कर हामीले बोकिरहनु पर्ने भएको हुनाले म केपी ओलीको हनुमान होइन कि उहाँहरू केपी ओलीको हनुमान हो भन्ने मेरो बुझाइ चाहिँ त्यो भयो। किनभने लोकतान्त्रिक व्यवस्थामा त न्यायालयले प्रधान न्यायाधीश बनाउने नै होइन नि। यो गलत हो, यो प्रकारले अवज्ञा गर्नु अनुचित भएको हुनाले तुरुन्त प्रक्रिया पुरा गरिकन नयाँ प्रधानमन्त्री छनौट गर्ने दशातर्फ चाहिँ अदालतले फैसला गरेको छ भन्नुपर्नेमा परमादेश ठोकिदियो। परमादेश ठोकिदिने बित्तिकै राष्ट्रपतिको सान्दर्भिकता देखिहाल्नुभएको छ तपाईँ कुन हालत भयो। प्रधान न्यायाधीश त्यहाँ चाहिँ उत्तानो टाङ लाएर बसिराखेका छन्। अब के यस्तो पनि हुन्छ विधिको शासन? त्यसकारण यो तरिकाबाट शासन गर्ने जुन अहिले सोच आइराखेको छ त्यो मैले देख्दा आपत्तिजनक छ। यी चिजहरू पनि विषयवस्तु बन्नुपर्छ निर्वाचनमा र हामीले उचित प्रतिनिधि छान्नेतर्फ सोच्नुपर्छ। यो हाई टाइम हो, कुहिएको फोहोर र नकुहिएको फोहोर छुट्याउने बेला यही हो भन्ने कुरा जुन सोसियल मिडियामा हामीहरू देख्छौँ, हामी सबैले कुहिएको फोहोरलाई किनारा लगाउँ र अर्को बाँकी रहेको फोहोरलाई पनि प्रशोधनद्वारा इन्धन बनाउने बाटोमा गएर निर्वाचनलाई सफल पारौँ।